प्रभु येशू ख्रीष्टको अति सुन्दर नाममा यहाँ सबैलाई जय मसीह भन्न चाहन्छु। आज म एउटा यस्तो विषय लिएर तपाईँहरूको सामु आएको छु जुन विशेष गरी पास्टर, अगुवा, मण्डलीको सेवक र मण्डली सञ्चालक गरिरहनुभएका व्यक्तिहरूले गम्भीर भएर सुन्न आवश्यक छ। र आजको हाम्रो विषय हो मण्डली सञ्चालनको निम्ति आर्थिक सहयोगको खोजीमा हुनुहुन्छ। त्यसो भए सुरुमा म एउटा प्रश्न सोध्न चाहन्छु, यदि मण्डली परमेश्वरको हो भने मण्डली चलाउन जिम्मेवारी केवल मानिसको पैसामाथि निर्भर हुन्छ कि परमेश्वरको प्रबन्धमाथि? एकछिन सोच्नुहोस्। आज धेरै ठाउँमा हामी देख्छौँ पास्टर आर्थिक समस्यामा पर्नुहुन्छ, मण्डलीको भवन बनाउन पैसा चाहिन्छ, सेवकाई चलाउन पैसा चाहिन्छ, आर्थिक कार्यक्रम सञ्चालन गर्न पैसा चाहिन्छ, अनि त्यसपछि हामी मानिसहरूको पछि दौडन थाल्छौँ। यो संस्थामा गयो भने पैसा आउँछ कि, या त्यो सम्प्रदायमा गयो भने उसले सहयोग गर्छ कि, फलानु व्यक्तिसँग गयो भने त्यसले सहयोग गर्छ कि, फलानु मानिसलाई भेट्यो भने उसले सहायता गर्छ कि, फलानु संस्थाको ढोका ढकढक्याउनु पर्यो कि। तर म आज एउटा रहस्यको कुरा यहाँहरूलाई भन्न चाहन्छु। परमेश्वरको काम गर्न पैसा आवश्यक हुन्छ, तर परमेश्वरको काम पहिला पैसामा भरोसा हुनु हुँदैन। हाम्रो भरोसा परमेश्वरमा हुनुपर्छ। हाम्रो पहिलो खोजी आर्थिक सहयोग होइन, पहिलो खोजी भनेको परमेश्वरको राज्य हुनुपर्छ। त्यसैले येशूले मत्ती 6:33 भन्नुभएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ। ध्यान दिनुहोस्, येशूले पहिले पैसा खोज भन्नु भएन, उहाँले पहिले मानिस खोज, जो धनी मान्छे छ, जससँग पैसा छ त्यो खोज भन्नु भएन। उहाँले पहिला धनी मानिससँग भएको रुपियाँ पैसा कहाँ पाइन्छ त्यो सोधखोज गर भन्नु भएन। उहाँले भन्नुभयो पहिले परमेश्वरको राज्य खोजी गर, त्यसपछि तिमीलाई चाहिने आर्थिक सबै कुराहरू पाइन्छ। त्यसैले मण्डलीको आर्थिक प्रबन्धको पहिलो सिद्धान्त यही हो कि सबैभन्दा पहिला परमेश्वर, दाताभन्दा पहिला परमेश्वर, स्रोतभन्दा पहिला स्रोतको परमेश्वर। अब यसको अर्थ के हो भने हामीले मानिसबाट सहयोग लिनु हुँदैन भन्ने पनि होइन, त्यतिकै होइन, यो गलत तरिका हो, म यो कुरा भन्न पनि चाहन्न। तर अब बाइबलले चाहिँ के भन्छ भन्ने कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। धेरै पटक मानिसहरूलाई प्रयोग गरेर आफ्ना सेवकहरूको आवश्यकता पुरा गर्नुभएको छ परमेश्वरले। तर फरक कहाँ छ? फरक यो हो कि हाम्रो भरोसा मानिसमा होइन, मानिसलाई प्रयोग गर्नुहुने परमेश्वरमा हुनुपर्छ। परमेश्वर चाहनुहुन्छ एउटा सामान्य मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ, उहाँले एउटा गरिब विधवालाई प्रयोग गर्न सक्नुहुन्छ, एउटा सामान्य किसानलाई प्रयोग गर्न सक्नुहुन्छ, एउटा व्यापारीलाई प्रयोग गर्न सक्नुहुन्छ, एउटा परिवारलाई प्रयोग गर्न सक्नुहुन्छ, अर्थात् मण्डलीभित्र भएका आफ्नै दाजुभाइलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा मण्डली अरू कुनै मण्डलीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तर स्रोत जसबाट आए पनि स्रोतको मूल परमेश्वर नै हुनुहुन्छ। ध्यान दिनुहोस् यो कुरा। अब दोस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रबन्ध आउनु अघि परमेश्वरको वचनमा हिँड्न सिक्नुपर्छ। यहोशू 1:8 परमेश्वरले यहोशूलाई उहाँको वचन ध्यान दिन, त्यसलाई पालन गर्न र त्यस अनुसार जीवन बिताउन निर्देशन दिनुभयो। अनि त्यहाँ सफलताको कुरा बताउनु भयो। यसले हामीलाई एउटा गहिरो कुरा सिकाउँछ, गहिरो तथ्य सिकाउँछ। सेवकाई सफल हुनु भनेको एउटा बजेट हुनु मात्र होइन, एउटा ठुलो भवन हुनु मात्र होइन, एउटा ठुलो कार्यक्रम गर्नु मात्र होइन, एउटा ठुलो सामाजिक पहुँच हुनु मात्र होइन। अनि साँचो सफलता भनेको परमेश्वरको वचन अनुसार हिँड्नु हो। कहिलेकाहीँ हामी आर्थिक अभावलाई समस्या ठान्छौँ, यो हाम्रो मानसिक सन्तुलन नभएको कुरा हो। त्यो परमेश्वरले भन्नुहुन्छ पहिले आफ्नो बाटो ठिक गर, पहिले आफ्नो हृदय ठिक गर, अनि पहिले आफ्नो उद्देश्यहरूलाई जाँच्नुपर्छ।
अनि पहिले आफ्नो सेवकाई कस्तो छ त्यो जाँच्नुपर्छ। के हामी साँच्चै परमेश्वरको महिमा खोजिरहेका छौँ? के सेवकाईको नाममा आफ्नो प्रतिष्ठा खोजिरहेका छौँ? के हामी मानिसहरूलाई ख्रिस्टतर्फ ल्याउन चाहन्छौँ? के मानिसहरूले वा कस्तो ठुलो मण्डली भनुन् भन्ने चाहना छ? यो प्रश्न गम्भीर छ। यो प्रश्न गम्भीर छ, किनकि परमेश्वरको सेवकाई व्यक्तिगत प्रतिष्ठा बनायो भने अर्थात् पैसा आए पनि समस्याको समाधान हुँदैन। अब हामी व्यवस्था 28 अध्यायको 1 देखि 14 तर्फ हेऱ्यौँ भने त्यहाँ परमेश्वरले उहाँको आवाज सुन्ने, उहाँको आज्ञा पालन गर्ने र उहाँको निम्ति जीवन जिउने मानिसहरूको लागि आशिषको कुरा गर्नुभएको छ। तर हामीले यो पदलाई गलत तरिकाले प्रयोग गर्नु हुँदैन। यसको अर्थ म परमेश्वरलाई पछ्याउँछु भने मसँग सधैँ धेरै पैसा हुन्छ भन्ने पनि होइन। बाइबलमा परमेश्वरको धेरै मानिसहरूले कठिन समयमा कठिनाइको सामना गरिरहेका पनि हुन्छन्। तर एउटा कुरा स्पष्ट छ, परमेश्वरमा आज्ञाकारिता, विश्वास र उहाँमाथिको निर्भरता हाम्रो जीवनको आधार हुनुपर्छ। अब म तपाईँलाई दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदतिर लैजान चाहन्छु। त्यहाँ ख्रिस्टको अनुग्रहको कुरा गरिएको छ। ख्रिस्टको अनुग्रह हामीलाई धनी बनाउनको निम्ति ख्रिस्टले हाम्रो निम्ति आफूलाई दिनुभयो, आफूलाई दिनुभयो। यसकारण मण्डलीको आर्थिक सेवकाईको केन्द्र पैसा होइन, परमेश्वरको अनुग्रह हो। र दोस्रो कोरिन्थी 9:8 परमेश्वरले प्रशस्त अनुग्रह दिन सक्नुहुन्छ ताकि हामी हरेक असल कामको निम्ति पर्याप्त मात्रामा दिन सकौँ, शिक्षा दिन सकौँ, अरूलाई सिकाउन सकौँ। यसले हामीलाई एउटा कुरा भन्न प्रेरित गर्छ, परमेश्वरले सेवकाई गर्नको लागि तपाईँलाई अनुग्रह पनि दिनुहुन्छ। कहिलेकाहीँ हामीले बाटो देख्दैनौँ, कहिलेकाहीँ हामी थाहा पाउँदैनौँ, तर परमेश्वरले हाम्रो बाटो देख्नुहुन्छ, स्पष्टसँग देख्नुहुन्छ। हामीलाई स्रोत थाहा हुँदैन, कहाँबाट आउँछ त्यो हामीलाई थाहा हुँदैन, तर परमेश्वरलाई स्रोत थाहा हुन्छ। यो मान्छेलाई कहाँबाट दिनुपर्छ भनेर परमेश्वरलाई थाहा हुन्छ। हामीलाई कसले सहयोग गर्ला भन्ने चिन्ता हुन्छ, तर परमेश्वरलाई कसलाई प्रयोग गर्ने भन्ने कुरा थाहा हुन्छ परमेश्वरलाई। अब बाइबलका हामी केही उदाहरणहरूलाई हेर्नेछौँ। नाओमी र रुथको कुरालाई हामी हेरौँ, सम्झौँ उनको जीवनलाई। नाओमीको जीवनमा अभावै अभाव थियो, उनीसँग केही कुराहरू थिएन, उनी खाली थिए। तर त्यस्तो अवस्थामा रुथले नाओमीलाई पछ्याइन्, किनकि नाओमी चाहिँ बेथलेहेमतिर गइरहेका थिइन्। तर परमेश्वरले उनीहरूको जीवनमा बोअजलाई ल्याउनु भयो। रुथले खेतमा मेहनत गरिन्, बोअजको खेतमा, अरूको खेतमा होइन, बोअजको खेतमा। तर बोअजले पनि जसले आफ्नो खेतमा काम गर्छ उनले बोअजले पनि जिम्मेवारी निभाए। परमेश्वरले त्यस परिस्थितिलाई आशिषको बाटो बनाउनु भयो। यसबाट हामीले के सिक्छौँ भने विश्वास भनेको हात बाँधेर बस्नु होइन। रुथले परमेश्वरमा भरोसा गरे, तर काम गर्न गइन्, उनी घरमा बसिनन्, काम गर्न गइन्। त्यसैले सेवकाईमा पनि प्रार्थना गरौँ, तर काम पनि गरौँ। हामी काम चाहिँ गर्दैनौँ, खोज्दै हिँड्छौँ भने त्यो गलत हो। विश्वास गरौँ तर योजना पनि बनाऊ। परमेश्वरमा भरोसा गरौँ तर व्यवस्थापन पनि गरौँ। अब एलिया र सारपतको विधवाको विषयमा एउटा घटनालाई हामी सम्झन्छौँ। त्यो घटना सम्झनुहोस् तपाईँ। एलिया कठिन समयमा थिए, एकदमै कठिन समयमा थिए। त्यस्तो बेलामा परमेश्वरले एक साधारण विधवाको घरलाई प्रबन्धको माध्यम बनाउनु भयो। त्यो बेला धेरै धेरै मानिसहरू थिए, धनी मानिसहरू थिए, तर परमेश्वरले एउटा विधवाको घरलाई प्रयोग गर्नुभयो। ध्यान दिनुहोस्, एलियाको आवश्यकता पुरा गर्न परमेश्वरले ठुलो दरबार प्रयोग गर्नु भएन, राजाको घरलाई प्रयोग गर्नु भएन, धनी मान्छेलाई प्रयोग गर्नु भएन, परमेश्वरले एउटा सामान्य परिवारलाई प्रयोग गर्नुभयो। यसैले कहिले पनि यस्तो नसोच्नुहोस् तपाईँले कि यो मानिस त साधारण मानिस हो, यसले के सहयोग गर्ला। परमेश्वरले चाहनुभयो भने साधारण मानिसबाट असाधारण प्रबन्ध गर्न सक्नुहुन्छ। यो हाम्रो परमेश्वर हुन्छ। अब अर्को कुरा म एउटा गम्भीर रहस्य म तपाईँलाई बताउन चाहन्छु, एलिसा र गेहजीको विषयमा। यो घटना सेवकाईमा पैसा र लोभको विषयमा अत्यन्तै महत्त्वपूर्ण चेतावनी हो यो। गेहजीले सेवकाईलाई व्यक्तिगत लाभको निम्ति अवसर बनाउन पैसा खोजे। पैसाको निम्ति उनले एलिसालाई पछ्याएका थिए। उसले आर्थिक लाभको पछि लाग्यो, तर एलियामा भएको अनुग्रह र अभिषेकको पछि लागेन। यसबाट हामीले ठुलो पाठ सिक्नुपर्छ। मण्डलीको पैसा आफ्नो पैसा होइन, सेवकाईको स्रोत आफ्नो व्यक्तिगत सम्पत्ति पनि होइन। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। अब हामीले विश्वास गरेर दिएको भेटी आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने माध्यम पनि होइन। त्यसैले मण्डलीको आर्थिक व्यवस्थापनमा पारदर्शिता चाहिन्छ, इमान्दारिता चाहिन्छ, उत्तरदायित्व चाहिन्छ। डराउनु पर्ने कुरा के हो? अब हामीले बुझ्नुपर्छ डराउनु पर्ने के कुरामा हो भन्दाखेरि मानिसले हाम्रो हिसाब माग्छ भनेर डराउने होइन, परमेश्वरले हाम्रो हृदय कस्तो छ भनेर हेर्ने कुराबाट हामी डराउनुपर्छ। अब मोसा र यहोशूलाई तपाईँले हेर्न सक्नुहुन्छ। मोसाले सेवकाई अगाडि बढाए है। मोसाले परमेश्वरले भनेअनुसार मानिसहरूलाई गाइड गरेका थिए। पछि यहोशूले त्यो मोसाको जिम्मेवारीलाई लिए। यसले एउटा कुरा सिकाउँछ, के कुरा सिकाउँछ भने सेवकाई व्यक्ति केन्द्रित होइन, परमेश्वर केन्द्रित हुनुपर्छ। यदि कुनै सेवकले सोच्यो भने म बिना मण्डली चल्दैन भनेर सोच्यो भने यो खतरनाक सोच हो, यो अन्धकारबाट आएको सोच हो, यो मृत्युको लोकबाट आएको सोच हो। मण्डली तपाईँको होइन, मण्डली परमेश्वरको हो, मण्डली तपाईँको होइन, तपाईँको होइन। पास्टरजीहरू, मण्डली तपाईँको होइन। मण्डली कुनै पास्टरको निजी सम्पत्ति होइन, मण्डली ख्रिस्टको बडी हो, ख्रिस्टको अङ्ग हो। हामी सेवक हौँ, हामी मालिक होइनौँ। अब दाउद र उनको मानिसहरूलाई सम्झौँ। दाउदको विषयमा, दाउदको जीवनमा मानिसहरू उनको साथमा आए। यो तपाईँले बाइबलमा पढ्न सक्नुहुन्छ। उनीहरूले आफ्नो स्रोत, आफ्नो शक्ति, जीवन समेत परमेश्वरको उद्देश्यमा लगाए। सारा मानिसहरू दाउदसँग आएर परमेश्वरको उद्देश्यको निम्ति आफूलाई समर्पित गरे। यसले एक्लो मानिसबाट मात्र काम हुन्छ भन्ने होइन, हुन्न। उहाँले मानिसहरूलाई जोड्नुभयो। त्यसैले आर्थिक सहयोग दिने मानिसलाई केवल दाता भनेर तपाईँ नहेर्नुहोस्। जब तपाईँले त्यस्तो तरिकाले मानिसलाई हेर्नुहुन्छ भने त्यो तपाईँको हेराइ गलत छ। उहाँलाई परमेश्वरको काममा सहभागी भएको सहकर्मीको रूपमा हेर्नुहोस् तपाईँले, जसले तपाईँलाई सहायता गर्छ। तर त्यसैसँग एउटा कुरा याद राख्नु, मानिसले आज सहयोग गर्यो भने धन्यवाद दिनुहोस्, भोलि सहयोग गरेन भने परमेश्वरलाई दोष नदिनु। किनकि मानिस हाम्रो स्रोत होइन, मानिस हाम्रो स्रोत होइन। मानिसले दिन्छ भनेर आशा पनि गर्ने होइन। परमेश्वरले मानिसलाई हराउनुहुन्छ र त्यो मान्छेले ल्याएर दिन्छ, किनकि हाम्रो स्रोत नै परमेश्वर हुनुहुन्छ। अब लाबान र याकुबको कुरा पनि गरौँ हामी। याकुबको जीवनमा मेहनत, बुद्धि, धैर्य, परमेश्वरको हस्तक्षेप देखिन्छ। यसले हामीलाई के सिकाउँछ भने आशीर्वाद खोज्ने नाममा मेहनत छोड्नु हुँदैन। कहिलेकाहीँ हामी सेवकहरू भन्छौँ परमेश्वरले दिनुहुन्छ, यस यो परमेश्वरले दिनुहुन्छ, हो परमेश्वरले दिनुहुन्छ म मान्छु, तर परमेश्वरले दिएको हातले काम पनि गर्नुपर्छ। यो हातको परमेश्वरले दिनुभएको यो हातले काम गर्नुपर्छ अनि योजना बनाउनुपर्छ र बजेट पनि बनाउनुपर्छ र अनावश्यक खर्च घटाउनुपर्छ अनि मण्डलीलाई आत्मनिर्भर बनाउन सकिने उपाय खोज्नुपर्छ। सेवकाई र व्यक्तिगत खर्चलाई छुट्याउनुपर्छ। कुन सेवकाई हो, कुन व्यक्तिगत खर्च हो, यो छुट्याउनुपर्छ अनि आर्थिक हिसाब किताब स्पष्ट राख्नुपर्छ। विश्वास र बुद्धिमानी साथ व्यवस्थापन एकअर्काको शत्रु होइनन् है। विश्वास र व्यवस्थापन एकअर्काको शत्रु होइनन्। अब राजा यहोशापातलाई तपाईँले सम्झनु, हेर्नु उहाँको जीवनलाई। जब ठुलो सङ्कट आयो, यहोशापात डराए अनि उनी परमेश्वरतर्फ फर्किए। यो हाम्रो लागि एउटा ठुलो शिक्षा हो, ठुलो शिक्षा हो। यो शिक्षाले तपाईँ र मलाई एउटा शिक्षा सिकाउँछ। मण्डलीमा आर्थिक सङ्कट आयो भने पहिलो प्रतिक्रिया के हुन्छ? कसलाई फोन गर्ने, कसलाई फोन गर्ने, कि के गर्ने होला, कसलाई भेट्ने होला?
आउनुहोस्, पहिले परमेश्वरको सामु हामी जाउँ। आज हामीले यसरी निर्णय गर्न सक्नुपर्छ। आज विशेष गरी पास्टर अगुवाहरूलाई म के भन्न चाहन्छु भने, आर्थिक आवश्यकता हुँदा लज्जित हुनु पर्दैन, तर आर्थिक आवश्यकताको कारण मानिसहरूको पछाडि यति धेरै नदौडनु कि तपाईँको नजर परमेश्वरबाट हटोस्। मानिसको पछाडि नदौडनु, पैसाको अभावले तपाईँको प्रार्थना नमरोस्, सहयोग नआउँदा तपाईँको विश्वास नमरोस्, ढोका बन्द हुँदा परमेश्वरले अर्को ढोका खोल्न सक्नुहुन्छ भन्ने कुरा नबिर्सनु। अब आजको मुख्य कुरा फेरि दोहोऱ्याउँ। यदि मण्डली सञ्चालनको निम्ति आर्थिक सहयोग खोज्दै हुनुहुन्छ भने पहिले परमेश्वरको राज्य खोजी गर्नुहोस्। दोस्रो, परमेश्वरको वचनमा हिँड्नुहोस्, परमेश्वरको वचनमा हिँड्नुहोस्। तेस्रो, इमान्दारीपूर्वक मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो हातले काम गरेर मेहनत गर्नुहोस्। चौथो कुरा, बुद्धिमानीपूर्वक आर्थिक व्यवस्थापन गर्नुहोस्। जो तपाईँसँग आएको सम्पत्ति छ, पैसा छ, त्यसलाई सही प्रकारले सदुपयोग गर्नु भन्न खोजेको। पाँचौँ छ, मानिसको शैक्षिक सहयोगलाई परमेश्वरको प्रबन्धको एउटा माध्यमको रूपमा स्वीकार गर्नुहोस्, तर परमेश्वरलाई आफ्ना मालिक, मानिसलाई आफ्नो मालिक नबनाउनुहोस्। मानिसलाई परमेश्वरलाई नै त्यो स्रोतको माध्यम बनाउनु। छैटौँमा छ, सेवकाईलाई व्यक्तिगत लाभको माध्यम नबनाउनुहोस्, आफ्नो फाइदाको लागि सेवकाई नगर्नुहोस्। सातौँ, परमेश्वरमाथि भरोसा कहिले पनि नछोड्नुहोस्। प्रिय पास्टर अगुवा, प्रिय अगुवाहरू, प्रिय सेवकहरू, तपाईँले आज आफ्नो मनमा एउटा कुरा सम्झना राखिराख्नुहोस्, म पैसाको पछाडि दौडिने सेवक होइन, म परमेश्वरको राज्य खोज्ने सेवक हो भन्ने कुरा तपाईँले बुझिराख्नुहोस्। जब तपाईँको उद्देश्य सही हुन्छ, जब तपाईँको हृदय सही हुन्छ, जब तपाईँको सेवकाई वचनमा आधारित हुन्छ, जब तपाईँको आर्थिक कुरामा इमान्दार हुनुहुन्छ, जब तपाईँ आर्थिक कुरामा इमान्दार हुनुहुन्छ, तब परमेश्वर तपाईँलाई जुन माध्यमबाट प्रबन्ध गर्न चाहनुहुन्छ त्यो माध्यम प्रयोग गर्न सक्नुहुन्छ। कहिलेकाहीँ एउटा मानिस आउँछ अनि कहिलेकाहीँ एउटा परिवार आउँछ तपाईँको लागि दिन भनेर, कहिलेकाहीँ अर्को मण्डली आउँछ तपाईँलाई दिन भनेर। त्यो परमेश्वरको प्रबन्ध हो। कहिलेकाहीँ कुनै अवसर आउँछ, तर तपाईँले बुझ्नुपर्छ यो परमेश्वरको प्रबन्ध हो, मेरो लागि परमेश्वर गर्नुभएको तरिका हो भनेर। कहिलेकाहीँ तपाईँको आफ्नै मेहनतको माध्यमबाट स्रोत पनि आउँछ। तर हामीले के बुझ्नुपर्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। प्रभु स्रोत जुनसुकै होस्, जुनसुकै स्रोत होस्, महिमा तपाईँलाई नै होस् भनेर तपाईँले प्रभुलाई भन्न सक्नुहुन्छ। किनकि अन्ततः मण्डली मानिसको पैसाले होइन, परमेश्वरको अनुग्रहले खडा हुन्छ। भवन मानिसको पैसाले बन्न सक्छ, मण्डली परमेश्वरले मण्डली उहाँले निर्माण गर्नुहुन्छ। कार्यक्रम पैसा खर्च गरेर गर्न सकिन्छ, तर मानिसको जीवन परिवर्तन परमेश्वरले गर्नुहुन्छ। माइक किन्न, पैसाले माइक किन्न सकिन्छ, क्यामेरा किन्न सकिन्छ, भवन बनाउन सकिन्छ है, तर आत्मालाई बचाउने काम, हाम्रो प्राण आत्मा जसलाई बचाउने परमेश्वर मात्र हुनुहुन्छ। त्यसैले आज हामीले पैसालाई होइन, परमेश्वरलाई केन्द्रमा राखौँ, परमेश्वरको उद्देश्यलाई केन्द्रमा राखौँ, परमेश्वरको सृष्टि अगाडिको योजनालाई केन्द्रमा राखौँ। आज तपाईँलाई आर्थिक सङ्कटमा हुनुहुन्छ भने निराश नहुनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको वचनमा फर्कनुहोस्, आफ्नो उद्देश्य जाँच्नुहोस्। तपाईँले गर्दै गरेका उद्देश्यहरूलाई तपाईँले जाँच्नुहोस्, के मैले गर्दै गरेका कामहरू परमेश्वरको वचनअनुसार छन्, भनेर जाँच्नुहोस्। आफ्नो व्यवस्थापनलाई पनि, म्यानेजमेन्टलाई पनि जाँच्नुहोस् अनि अनावश्यक खर्च पनि तपाईँले जाँच्नुहोस् र त्यसपछि विश्वाससहित अगाडि बढ्नुहोस्, किनकि हाम्रो परमेश्वर अभावमा पनि परमेश्वर हुनुहुन्छ, घटी कमीमा पनि परमेश्वर हुन्छ, प्रशस्ततामा पनि परमेश्वर हुन्छ, समृद्धिमा पनि परमेश्वर हुन्छ। है, दुःख पाएको बेला पनि उहाँ परमेश्वर हुन्छ, ढोका खुलेको बेला पनि उहाँ परमेश्वर हुन्छ, ढोका बन्द भएको बेला पनि परमेश्वर हुन्छ, आकाश बन्द भएको बेला पनि परमेश्वर हुन्छ, है, आकाश खुल्ला भएको बेला पनि परमेश्वर हुन्छ, मानिसले सहयोग गरेको बेला पनि परमेश्वर हुन्छ, मानिसले सहयोग नगरेको बेला पनि परमेश्वर तपाईँको अनुग्रहकारी परमेश्वर तपाईँको साथमा हुन्छ। हाम्रो भरोसा दातामा होइन, दातालाई चलाउनु हुने परमेश्वरमा हुनुहुन्छ। हाम्रो भरोसा दातालाई चलाउनु हुने परमेश्वरमा हुनुपर्छ। त्यसैले आजको अन्तिम वाक्य म तपाईँलाई यही भन्न चाहन्छु, मण्डली सञ्चालन गर्न पैसा चाहिन्छ, तर पैसाभन्दा ठुलो कुरा परमेश्वरमाथिको भरोसा हो। परमेश्वरमाथिको भरोसा हो। स्रोत खोज्नुभन्दा पहिला स्रोतको मालिकलाई खोज्नुहोस्, स्रोतको मालिकलाई खोज्नुहोस्। मानिसको ढोका ढकढक्याउनुभन्दा पहिले परमेश्वरको ढोका ढकढक्याउनुहोस्, ढकढकाउनुहोस्। परमेश्वरले मानिसको ढोका खोलिदिनु भयो भने त्यसलाई पनि परमेश्वरको प्रबन्ध भनेर नम्रता साथ स्वीकार गर्नुहोस्। है, कुनै पनि मान्छे तपाईँमाथि दया गरेर दिन लाग्यो भने पनि यो परमेश्वरको दिने तरिका हो, उहाँको अनुग्रह भनेर बुझ्नु। परमेश्वरले हरेक पास्टर, अगुवा, सेवक र मण्डलीलाई वृद्धि, विश्वास, इमान्दारी र प्रशस्त अनुग्रह दिनुभएको छ। तपाईँको सेवकाई पैसाको कारणले होइन, होइन है, परमेश्वरको पैसाको कारणले होइन, परमेश्वरको बोलावटको कारणले अगाडि बढोस्, परमेश्वरको उद्देश्यमा अगाडि बढोस्। तपाईँको मण्डली मानिसको शक्तिले होइन, परमेश्वरको मण्डली चाहिँ पवित्र आत्माको शक्तिले अगाडि बढ्नुपर्छ। महिमा मानिसलाई होइन, प्रभु हाम्रो परमेश्वरलाई, ख्रीष्टलाई मिलोस्। जय मसीह। सबैजनालाई प्रभुले आशिर्वाद।